र हाम्रो यो भोट चाहिन्छ कि चाहिँदैन भनेर जवाब माग्ने बेला आयो र उहाँहरूको ठुलो ठुलो फोटो बनाएर 80-90 वर्षका वृद्धहरू हुनुहुन्छ, कसरी लड्नुहुन्छ? हामीलाई पुर्याउन सुरु गरेको खै त रकम फिर्ता, बचत रकम फिर्ता गराउन खोजेको खै त? खै हेलो हामीसँग 63 दिन आन्दोलन गर्दै गर्दा हामीसँग आन्दोलनमा बस्नुभएका केही वृद्धहरूको ज्यान गइसकेको छ। लगभग 7-8 जनाको मृत्यु भई बस्नुभएका ती वृद्धको ज्यान गइसकेको छ भने अब त्यो पैसा कुनै काम छ? अब त्यो पैसाको कुनै अर्थ रहेन। जसले आफ्नो बुढेसकालमा लागि म गोली खान तयार छु, मर्न तयार छु, तर यो अन्याय र अत्याचारका विरुद्ध म लड्न भने एक रति पनि, एक पाइला पनि पछाडि हट्ने। मुख्य सचिव के
सन्तु हो कि जन्तु हो?
देखिँदो रहेछ भन्ने महसुस गर्दैछौँ हामीले। होइन भने तपाईँका आसेपासेले बाहिरबाट सहकारी सञ्चालकसँग साँठगाँठ गरेर आज चाहिँ नागरिकहरू मरिरहेको आवाज तपाईँसम्म पुर्याउँदा रोक्छन् भने ती आसेपासेहरूको दिन पनि आइसक्यो जस्तो लाग्छ मलाई। अहिले हामीलाई एकदम धेरै कान्तिपुर टेलिभिजनले सहयोग गरे जस्तो लागिरहेछ। कुनै पनि निकायबाट यहाँ जवाबदेहिताका लागि यहाँ आएको छैन भनेपछि यो सरकार हाम्रो लागि मरिसकेको हो, घोषणा गर्नुपर्ने हो। यसरी झुक्क्याउने सरकार अब चाहिँदैन। हामीले श्रीलङ्का जस्तो अब यिनीहरूलाई सिंहदरबारबाट अब लखेट्नुपर्छ।
घर घरबाट
अब हामी सुत्ने होइन, जाग्ने हो। यदि हामी अहिले सुत्यौँ भने साँच्चीकै यो देशमा आउने भ्रष्टाचारको अन्त्य गर्न सक्दैनौँ हामी। बदम खाँदै गफ मात्रै गर्ने भयो, मेरो स्वर सुक्यो। अहिले उहाँहरू आउनुभयो भने म पूर्ण फेरि यहाँहरू समक्ष राख्छु मेरा कुराहरू र उहाँहरूलाई यहीँबाट अनलाइन देखाएर एकदम जरुरी छ। तपाईँहरू जाग्नुहोस्। अब काठमाडौँवासी अब नजागे कोही पनि यो लडाइँ जित्न सम्भव छैन। व्यक्तित्वहरू र यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी साथीहरू र यहाँ विभिन्न स्थानबाट आउनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई दसौँला जोडेर नमस्कार गर्न चाहन्छु। र मेरो यहाँहरू समक्ष एउटा गुनासो छ। म धेरै कुरा नभनिकन अहिले जस्तो गृह मन्त्रालयबाट, प्रधानमन्त्री कार्यालयबाट, अर्थ मन्त्रालयबाट र गरिबी निवारण तथा सहकारी मन्त्रालयबाट र रजिस्ट्रार कार्यालयबाट, राष्ट्र ब्याङ्कबाट, हरेक निकायबाट हामीले एक एकजना प्रतिनिधि बोलाएका छौँ र यो नसुनिकन कतिपयलाई चाहिँ धैर्य छैन, यहाँबाट हिँडिरहनु भएको छ। त्यो हिँडेको देखेर मलाई पीडा भएर चाहिँ मेरो कुरा अहिले राखिदिनुहोस् भनेर मैले राख्न खोजेको हो। खासमा चाहिँ मेरो चाहना थियो यहाँ चाहिँ ती निकायबाट जसले हामीलाई पैसा दिलाउने जिम्मा लिएको थियो, जसले 7 बजे सम्झौता गरेर हामीहरूलाई पैसा दिलाउने बाचा गरेको थियो, त्यो सरकार आज हामी समक्ष राखेर हामीले जवाब माग्छौँ भनेर आज यो कार्यक्रम राखेको हो। तर तपाईँहरू उठेर हिँड्नै हतार छ तपाईँहरूलाई भने धैर्य गरेर कसरी लड्न सक्नुहुन्छ? यति धेरै चाहिँ यो ठगीको जालो छ जसलाई तोड्न त्यति सजिलो छैन। जति पनि छडिएर बस्नु भएको छ सबैजना एकपटक यता आइदिनु होला। यदि तपाईँहरू यता आउनुभयो भने मैले विश्वास गर्नेछु कि साँच्चीकै हामी लडेर यो जित हासिल गर्न सक्छौँ। तर छरिएर लुकेर कसैले देख्छ कि भनेर लाज मानेर हामीले लड्ने पनि सोच बनाएका छौँ, तर लाज पनि मानिरहेका छौँ भने यो सम्भव छैन, यो सम्भव छैन। आजैबाट के गरौँ भने आन्दोलनको घोषणा होइन, यहीँबाट अब हामी लड्न सक्दैनौँ। हाम्रो पैसा खायो, ठग्यो, जसले ठग्यो ठगेको टुलु टुलु हेर्छु म, यो अन्याय र अत्याचार सहन्छु भनेर आजैबाट यो लडाइँ छोडेर हामी घर घर जाँदा पनि हुन्छ। यदि त्यसो होइन भने साँच्चीकै हामी नेपाली नागरिक र वीर गोर्खालीका सन्तान हौँ भने हाम्रा पुर्खाले हिजो विश्व सामु लडेर एउटा पहिचान बनाएको थियो। हामी विश्वमा गोर्खालीको एउटा पहिचान लिएर विश्वले हार्यो तर नेपालले हारेन भनेर आफ्नो पहिचान दिँदै हिँड्छौँ। तर आज हामीलाई ठगिरहेका यी सहकारी सञ्चालकसँग डराएर बस्दैछौँ भने त्यो नाम, हाम्रो पुर्खाको इज्जत कहाँ जान्छ? यहाँहरूले बुझ्न जरुरी छ। साँच्चीकै यहाँहरूलाई लाग्छ, यहाँहरूलाई लागिरहेको छ आफूले खाई नखाई जम्मा गरेको रकम आज ती भ्रष्टहरूले र यो देशका विभिन्न शक्तिको आडमा रहेका ती ठगहरूले हामीलाई जसरी ठगेका छन्, तिनीहरूसँग अब एक एक नाम किटान गरेर त्यसको घर घेराउ गरेर हुन्छ कि या जुनसुकै ओदाको व्यक्ति होस् त्यसलाई घिसार्दै सडकमा ल्याएर हुन्छ, हामीले अब हाम्रो पैसा त्यसकै अगाडि गएर लिनुपर्ने अवस्था आइसकेको छ। यहाँहरू सबैजनालाई म छिटोभन्दा छिटो आफ्नो आफ्नो स्थानमा आएर यो डबलीमा आएर बसेर ध्यानले सुन्नका लागि म अनुरोध गर्न चाहन्छु। होइन भने मैले फेरि पनि भने हारेको महसुस हुनेछ। हिजो माइतीघर मण्डलामा आन्दोलन सुरु गर्नुभन्दा अगाडि हामीले 7वटा सहकारी ल्याएर सुरु गरेका थियौँ। आन्दोलन वार्तामा जाँदै गर्दा 63 दिन भइसक्दा लगभग 60वटा सहकारीले वार्ता गरेको थियो। अहिलेसम्म हामीसँग 273 सहकारी पुगिसकेको छ, जो हामीलाई समर्थन जनाउनु भएको छ र कतिपय काठमाडौँ, ललितपुर, भक्तपुरमा छन् सहकारी भने कतिपय यो जिल्ला बाहिरको हुनुहुन्छ, विभिन्न स्थानको हुनुहुन्छ। त्यसैले आज हामीले मात्र के सोचेको भने पत्रकार सम्मेलन र सरकारको ध्यान आकर्षण गराउनका लागि त्यति धेरै प्रचारबाजी नगरेर सामान्य तरिकाले फोनमा मात्रै हामीले कुरा गरेर एउटा सामान्य तरिकाको कार्यक्रम राखेको हो। किनभने पत्रकार सम्मेलनमा किन धेरै हो हल्ला गर्ने, धेरै चाहिँ दुःख दिने भनेर जति दुःख छ हामीले सहेर बसिराखेका छौँ। र त्यो 63 दिन वार्तामा जाँदै गर्दा, वार्ता गर्दै गर्दा सरकारले सम्झौता गरे बमोजिम एउटा थियो सुरक्षण कोष खडा गर्ने, जसमा सरकारको तर्फबाट 40% सरकारको तर्फबाट त्यस सुरक्षण कोषमा जम्मा गर्ने र सहकारी सञ्चालकहरूबाट 60% जम्मा गराउने। यो प्रतिवेदनमा हामीले नै लेखेर दिएका थियौँ र त्यसलाई स्वीकारेका थियौँ पीडितको तर्फबाट। खै त अर्थ प्रधानमन्त्री कार्यालयबाट अर्थ मन्त्रालयमा त्यो फाइल गयो, त्यहाँबाट फिर्ता भयो भन्ने कुरा आयो। त्यसका लागि हामीले जवाब माग्नका लागि अर्थ मन्त्रालयको प्रतिनिधि मागेका थियौँ। आज उहाँहरू 2 बजिसक्यो, उहाँहरू 2:10 भइसक्यो, उहाँहरू आउनु भएको छैन, उहाँहरू आउनु भएको छैन। होइन भने यहाँ आउनु भएन र साँच्चीकै अर्थमन्त्रीले यो कुरा सुन्नु भएन भने हामीले भोलिका दिनमा उहाँहरूलाई यो जनता चाहिन्छ कि चाहिँदैन भनेर जवाब माग्नुपर्ने बेला आइसक्यो र हाम्रो यो भोट चाहिन्छ कि चाहिँदैन भनेर जवाब माग्ने बेला आयो। र उहाँहरूको ठुलो ठुलो फोटो बनाएर हामीले हाम्रो छातीमा राखेर यस्ता भ्रष्टका कारणले गर्दाखेरि, यस्ता व्यक्तिहरूका कारणले गर्दा हामीले न्याय पाएका छैनौँ भनेर अब सडकमा उत्रिने बेला आयो। म 63 दिनसम्म आन्दोलन गर्दै गर्दा धेरै यस्ता वृद्ध आमा बुवाहरूलाई देख्दाखेरि पीडा भएर मैले के सोचेँ भने उहाँहरूलाई यो आन्दोलनमा जबरजस्ती अगाडि बढाउन राम्रो हुँदैन, किनभने 80-90 वर्षका वृद्धहरू हुनुहुन्छ, कसरी लड्नुहुन्छ होला। सरकारलाई कन्भिन्स गरौँ, सकेसम्मको हामीले सरकारसँग शान्तिपूर्ण वार्ता गरेर सक्दो शान्तिपूर्ण ढङ्गबाट हामीले न्याय पाउने कोसिस गरौँ भनेर धैर्यता गरेको थिएँ। तर अहिले चैत मसान्तभित्र सरकारले हामी बचतकर्ताको रकम फिर्ता गराउने भनेर वाचा गरेको थियो, वार्ता गरेको थियो र सम्बन्धित सहकारी मन्त्रीज्यू रञ्जिता श्रेष्ठले वार्तामा भन्नुभएको थियो। खै त आज त्यो वार्ता हामीलाई पुर्याउन सुरु गरेको, खै त रकम फिर्ता, बचत रकम फिर्ता गराउन खोजेको खै त? वार्ता गर्नुभएको थियो। सोही वार्ता बमोजिम आज चैत मसान्त आउन अब मुस्किलले 1.5 महिना मात्रै बाँकी छ, तर त्यो कुनै पनि तयारी देखिँदैन। खै त वार्ता गरे बमोजिम हाम्रो रकम फिर्ता आउँछ भन्ने विश्वास मरिसक्यो। हामीसँग 63 दिन आन्दोलन गर्दै गर्दा हामीसँग आन्दोलनमा बस्नुभएका केही वृद्धहरूको ज्यान गइसकेको छ। लगभग 7-8 जना को मृत्यु भइसकेको छ। ल हेर्नुहोस्, आफ्नो बचत रकमका लागि माइती घर बस्नुभएका ती वृद्धको ज्यान गइसकेको छ भने अब त्यो पैसा कुनै काम छ? अब त्यो पैसाको कुनै अर्थ रहेन। जसले आफ्नो बुढेसकालमा काम लाग्ला भनेर जम्मा गरेको रकम, औषधि खानाका लागि जम्मा गरेको रकम आज नपाउँदा उहाँहरूको मृत्यु भएको छ। समयमा उपचार नपाउँदा मृत्यु भएको छ। यो बनाउँदै गरौँ न यो तबसम्म। त्यसैले यहाँहरू जति पनि हुनुहुन्छ, धेरैजसो ज्येष्ठ नागरिक हुनुहुन्छ, अस्वस्थ अपाङ्ग हुनुहुन्छ र धेरैजसो विभिन्न यो देशको उच्च ओहदामा बसेर हिजो कुनै न कुनै जिम्मेवारी लिएका व्यक्तिहरू हुनुहुन्छ। आज उहाँहरूकै दिन आज दुर्दशामा गएको छ। पेन्सन निस्किँदाखेरि जम्मा गरेको रकम सुन्दैन, उहाँहरू सुन्दैन, त्यो जम्मा गरेको रकम अहिले उहाँहरूले नपाएको अवस्था छ। त्यो रकम नपाउँदा उपचार गर्न नसक्ने अवस्था छ। उपचार गर्ने रकम आज सहकारीमा राख्दा सहकारीले खाएर भागिसकेपछि उहाँहरूले आफ्नो उपचार गर्न सक्ने अवस्था छैन। यहाँ हुनुहुन्छ 83 वर्षीय वृद्ध, जसले धेरै यस्ता इन्जिनियरहरू बनाउनु भयो, आज उहाँकै दिन दुर्दशामा छ। उहाँ पैदल हिँडेर आउनु भएको छ, उहाँसँग उपचार गर्ने पैसा छैन, औषधि खाने पैसा छैन, हेरिरहनु भएको छ। 40 वर्ष शिक्षक पेसा गरेर, शिक्षण पेसामा रहेर धेरै इन्जिनियर उत्पादन गरेर आज उहाँको अवस्था यो अवस्थामा पुगेको छ भने यस्ता व्यक्तिहरू आज आफ्नो पैसाको लागि भिख माग्नुपर्ने अवस्था रहँदै गर्दा साँच्चीकै तपाईँ हामी न्याय भएको देशमा छौँ त? न्याय भएको महसुस गरिरहनु भएको छ यहाँहरूले? मलाई यति धेरै पीडा भइरहेको छ, पटक पटक पीडाले मेरो आत्मा, मेरो मुटु चिरा चिरा भइसक्यो र म यस्तो युवा हुँ, साँच्चीकै भने तपाईँहरूका लागि म गोली खान तयार छु, मर्न तयार छु, तर यो अन्याय र अत्याचारका विरुद्ध म लड्न भने एक रति पनि, एक पाइला पनि पछाडि हट्ने छैन। तपाईँहरूको साथ समर्थन हुन्छ कि हुँदैन कि तपाईँहरू एकछिन सुनेर आत्तिएर घर जाने हो? जानुहुन्छ भने आजै तपाईँहरूले घोषणा गर्नुहोस्, यो लडाइँ नलडौँ। तपाईँहरूको साथ छैन भने यो सम्भव छैन र यहाँहरूको साथ छ भने मात्र यो सम्भव छ। यदि साँच्चीकै साथ छ भने सबैजनाले आफ्नो ठाउँबाट हात माथि गरेर ताली बजाइदिनुहोस्। सबैजनाले साथ छ कि छैन? सबैजनाले एकदमै नहिचकिचाउँ। हाम्रो शक्ति देखाउने बेला यही हो। देखाउनुहोस्, ती माफियाहरूलाई देखाउनुहोस् कि हामीसँग कति शक्ति छ, हामी के गर्न सक्छौँ भन्ने कुरा तपाईँहरूले तालीमा कन्जुसाइ नगर्नुहोस्, मजाले बजाउनुहोस्। यो शक्ति हेरिरहनु भएको छ, यो सामान्य होइन। अहिले उहाँहरूले आफ्नो घरबाट आफ्नो परिवारलाई गुहार्नु भएको छैन। एउटा घरको परिवार केही नभए पनि 4 जनादेखि 10 जनासम्मको हुन सक्छ। त्यो परिवार घरबाट साँच्चीकै सडकमा निस्कियो भने काठमाडौँको कुनै पनि रोड खाली रहने छैन। के साँच्चीकै यो सरकारले त्यही खोजेको हो? त्यही खोजेको हो? त्यो खोजेको हो भने त्यो पनि हामी देखाइदिन्छौँ, हामी देखाउन तयार छौँ। आज हामीले प्रधानमन्त्रीज्यूलाई यो पत्र लिएर गयौँ, सहकारी पीडितले बचत रकम कहिले पाउँछन् भनेर प्रधानमन्त्री कार्यालय गयौँ, तर त्यहाँका मुख्य सचिव के
सन्तु हो कि जन्तु हो? सन्तु, सन्तु दाइरे, सन्तु र
सन्तु दैरे भन्ने हुनुहुँदो रहेछ। 3 दिन लाग्यो उहाँको ढोकामा बस्दा। अन्तिम दिन हिजो थियो, हिजो पनि उहाँले हामीलाई भेटाउनु भएन। अब त्यहाँ प्रधानमन्त्रीज्यूको खेलोमेलो हो कि सन्तुज्यूको खेलोमेलो हो, यो कुरा बुझाउनु पर्यो। हिजोसम्म त हामीले धैर्य गऱ्यौँ, कुनै पनि प्रधानमन्त्रीज्यूको पनि विरोध गरेनौँ, अर्थमन्त्रीज्यूको पनि विरोध गरेनौँ, कसैको पनि गरेनौँ, कुनै दलको पनि गरेनौँ। अब एक एक व्यक्तिको विरोध गर्ने बेला आउँदैछ। अहिले हामी बचतकर्ताले चाहे राजपाले आएर सहयोग गरोस्, चाहे राप्रपाले आएर सहयोग गरोस्, चाहे राजाले आएर सहयोग गरोस्, चाहे एमाले आएर सहयोग गरोस्, चाहे काङ्ग्रेसले आएर सहयोग गरोस्, चाहे माओवादीले आएर सहयोग गरोस्, चाहे अन्य नयाँ दलले सहयोग गरोस्, त्यसलाई हामीले साथमा लिएर हिँड्न तयार छौँ। यो कुनै राजनीतिक नारा होइन। यहाँ हामी सबै पार्टीलाई आशा गर्छौँ, भरोसा गर्छौँ र सबै विभिन्न जात जाति र विभिन्न पार्टीका हुनुहुन्छ, विभिन्न पार्टीलाई आस्था गर्ने हुनुहुन्छ। यो कुनै पार्टीगत नारा होइन, यो देशका नागरिकले खाइ नखाई जम्मा गरेको बचत रकमको मागको नारा हो यो। त्यसैले म भन्छु आदरणीय पत्रकार साथीहरूलाई, तपाईँ हामी कसैको छोरा हौँ, म पनि एउटा सञ्चारकर्मी हुँ। तपाईँ हामी मात्रै छौँ जस्तो लाग्छ, साँच्चीकै गरिब र पीडितको आवाज बोल्ने, तर भ्रष्ट यी विभिन्न दलमा रहेका ती व्यक्तिहरूले जसरी हामीलाई चुस्न खोजिरहेका छन्, अब यसको अन्त्य गर्ने बेला आउँदैछ। तपाईँ हामीले अब यो कलम चलाउन पनि नडराउँ, चलाउँ सही ठाउँमा, किनभने जनता अब मर्दैछ, जनता पीडामा पर्दैछन्। जनता पीडामा पर्नु भनेको तपाईँहरूले पनि मूल्याङ्कन गर्नुहोस्, कतै न कतै तपाईँहरूको नाता, तपाईँहरूको सम्बन्ध कतै न कतै जोडिएको छ, खोज्दै जानुहोस्, कोही न कोही तपाईँको आफ्नो परेको छ। त्यसैले तपाईँ हामीलाई जति पीडा हुन्छ त्यो यी दलका उच्च उच्च स्थानमा रहेका यी भिआइपी र भिभिआइपीहरूलाई फरक पर्दैन, उनीहरूलाई आफ्नो मात्रै फरक छ, उनीहरूलाई आफूलाई मात्रै केही समस्या भयो भने फरक पर्छ, हाम्रो समस्या उनीहरूको समस्या हुन सक्दैन। त्यो देख्यौँ, उनीहरूलाई चिल्लो कार, आलिसान बङ्गला र यसो आराम बाहेक अरू बाहिरी आफ्नो आफन्त पनि नदेखिँदो रहेछ भन्ने महसुस गर्दैछौँ हामीले। जति पनि यहाँ हुनुहुन्छ सबैजनाले आफ्नो स्थानबाट अब पीडित बचतकर्ताहरूलाई घर घरबाट जगाउन जरुरी छ। घरमा बसेर पैसा फिर्ता आउँदैन, होइन भने भोलि एक्लै पर्नुहुनेछ र त्यो पीडा भोलि सुनाउने कुनै पनि ठाउँ रहने छैन। त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँको ढोकामा यत्र सहकारी पीडित 63 दिन आन्दोलन गरेर वार्ता गरेर तपाईँलाई भेट्न यति गाह्रो, 3-3 दिन धाउँदा पनि हाम्रा मागलाई त्यो ठाउँमा र हाम्रा कुरा सुनिँदैन र बाहिरबाट 3-3 दिनसम्म कुराएर तपाईँका आसेपासेले हामीलाई बाहिरबाट फर्काउने हो कि तपाईँको आदेश हो? यसको जवाब हामीलाई चाहिन्छ। होइन भने तपाईँका आसेपासेले बाहिरबाट सहकारी सञ्चालकसँग साँठगाँठ गरेर आज चाहिँ नागरिकहरू मरिरहेको आवाज तपाईँसम्म पुर्याउँदा रोक्छन् भने ती आसेपासेहरूको दिन पनि आइसक्यो जस्तो लाग्छ मलाई। प्रधानमन्त्रीज्यूले चैत मसान्तभित्र सहकारी बचतकर्ता पीडितहरूको रकम फिर्ता गराउने बाचा गर्नुभएको थियो। प्रतिवेदन बुझाउँदा त्यो आमन्त्रित सदस्यको रूपमा म पनि त्यो प्रतिवेदन बनाउनेमा समावेश थिएँ, त्यो सदस्य आमन्त्रित सदस्यको रूपमा म थिएँ। प्रधानमन्त्रीज्यूले लगभग 2 मिटर छेउबाट भन्नुभएको थियो कि तपाईँहरूलाई यो बचत रकम फिर्ता गराउने मेरो मुख्य एजेन्डा हो, मेरो उद्देश्य हो। खै त उद्देश्य कहाँ गयो? कसले खायो? कहाँ हरायो? अहिले हामीलाई एकदम धेरै कान्तिपुर टेलिभिजनले सहयोग गरे जस्तो लागिरहेछ र कान्तिपुर टेलिभिजनले सहयोग गर्दै गर्दा र यहाँ विभिन्न सञ्चार माध्यमहरू आउनु भएको छ, फेरि एउटैलाई भन्दाखेरि फेरि उहाँहरूलाई पीडा होला। मैले भन्न खोजेको सहयोग गरिरहनु भएको छ, यो केही समयलाई सीमित नरहोस् है, एउटा व्यक्ति केन्द्रित नहोस्। ती व्यक्ति हुन् भने पनि तिनलाई पनि हाल्नुपर्छ, प्रधानमन्त्री हुन् भने पनि तिनलाई पनि हाल्नुपर्छ, गृहमन्त्री हुन् भने तिनलाई पनि हाल्नुपर्छ, सहकारी मन्त्री पनि हुन् भने तिनलाई पनि हाल्नुपर्छ र उनका आफ्ना आफन्त र दलमा यदि कोही हुनुहुन्छ भने तिनलाई पनि हाल्नुपर्छ। अब जनताको आवाज सुन्नुपर्छ। जनताको आवाज यदि यो समयमा यदि सरकारले सुनेन भने साँच्चीकै अब यो सरकार आगामी दिनहरूमा त्यो कुर्सीमा बस्छ कि बस्दैन, आफूले आफूलाई प्रश्न गर्ने बेला आएको छ। हाम्रो चाहना भनेको अब सम्पूर्ण दलका शीर्ष नेताहरूले सहकारी पीडितहरूसँग समन्वय गरेर हामीलाई सहयोग गर्नका लागि तपाईँहरू सडकमा आउनुहोस्, हामीलाई साथ दिनुहोस्। अनि मात्रै अब आउँदो चुनावमा तपाईँहरूलाई जनताले भोट दिन्छन्। होइन भने 73 लाख जनता जागे भने तपाईँहरूले कहीँ पनि न त हिँड्ने ठाउँ पाउनुहुन्छ, न लुक्ने ठाउँ, न कसैसँग बोल्न सक्ने तपाईँहरूको भोलि आँट हुनेछ। त्यसैले हामी अब सबैजना आफ्नो घर घरबाट निस्किने बेला आएको छ। 2 बजिसक्यो, खै त कुनै पनि निकायबाट यहाँ जवाबदेहिताका लागि यहाँ आएको छैन भनेपछि यो सरकार हाम्रो लागि मरिसकेको हो, घोषणा गर्नुपर्ने हो। आजै हामीले आन्दोलनको घोषणा गर्नुपर्ने हो। उहाँहरू समक्ष राख्छु मेरा कुराहरू र उहाँहरूलाई यहीँबाट औँलाई देखाएर म जवाब माग्छु। म मर्न तयार छु, तर म मर्दै गर्दा यदि मलाई मारेछन् भने तपाईँहरूले नभन्नु होला एउटा युवा थियो, साँच्चीकै मर्न पनि तयार थियो भन्नुहोला। मेरा पछाडि धेरै लागेका छन्, तर मर्न मैले भने मेरो आमाको कसम खाएर भन्छु, म मर्नु किन नपरोस्, तर म यिनीहरूसँग कहीँ पनि पछाडि हट्ने छैन। म मरे भने पनि साँच्चीकै भन्दैछु, म मर्न तयार छु। म टुटिसकेको छु। तपाईँहरूको साथ एकदम जरुरी छ। तपाईँहरू जाग्नुहोस्,